सम्पूर्ण विश्वासी मण्डलीलाई जय मसीह है। आजको पनि यो बाइबल पठनमा नुहकैबाट म पढ्नेछु है। नुह र दखमतको बारेमा पढ्नेछु उत्पत्तिबाट है। आया नुह र दखमत 18मा जहाजबाट बाहिर निस्किआएका नुहका छोराहरू सेम, हम र यापेत हुन्। हम चाहिँ कनानका पिता थिए। नुहका छोराहरू यिनै तीनजना थिए। यिनीबाट समस्त पृथ्वी भरियो। अनि नुहले खेती गर्न लागे र तिनले दाखबारी लगाए। औ दाखहरू पिएर तिनी मातिए र आफ्ना पालभित्र नाङ्गै सुतिबसे। कनानका पिता हमले आफ्ना पिताको नग्नता देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तब सेम र यापेतले एउटा लुगा लिएर र दुवैले आफ्ना काँधमा हाले र पछिल्तिरबाट सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनका मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नग्नता देखेनन्। जब नुहले मौतको निन्द्राले छोड्यो तब तिनले कान्छो छोराले गरेको कुरा तिनले थाहा पाए। तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्नो दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका होऊन्, कनान त्यसको दास होस्। परमेश्वरले यापेतको वृद्धि गरून् र त्यसकोले सेमको पालामा बास गरोस् औ कनान चाहिँ त्यसको कमारा होस्। जलप्रलयपछि नुह 350 वर्षसम्म बाँचिरहे। नुहको जम्मा उमेर 950 वर्ष भयो अनि तिनी मरे। आमेन।